नमस्कार, नमस्कार। आजको यस गीता जयन्ती कार्यक्रमका संयोजक, जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष, सनातन धर्म महासंघका पनि उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यायज्यू, सनातन धर्म महासंघका उपाध्यक्ष डाक्टर माधव प्रसाद पाण्डेयज्यू, सनातन धर्म महासंघकै उपाध्यक्ष एवं सहृदयता समाजका अध्यक्ष आचार्य तिलक प्रसाद लुइटेलज्यू लगायत सनातन धर्म महासंघका पदाधिकारीहरू, जरोकिलो प्रतिष्ठानका पदाधिकारीहरू, जरोकिलो महाअभियान परिवारका सदस्यहरू र अन्य आमन्त्रित महानुभावहरू, सर्वप्रथम त यो गीता जयन्ती कार्यक्रमको यसरी आयोजना गरी अब त सफलतापूर्वक सम्पन्न हुँदैछ। यसका लागि म यस कार्यक्रम आयोजक समितिका संयोजक डाक्टर गोविन्द शरण उपाध्याय र सदस्य सचिव हरिप्रसाद डुम्रे सहित सबै आयोजक समितिलाई म साधुवाद दिन्छु। हामीले केही समय अगाडि, जसमा यो सनातन धर्म महासंघ पनि, जरोकिलो प्रतिष्ठान पनि, साथसाथै राष्ट्रिय हिन्दू एकता मञ्च, सहृदयता समाज र युग निर्माण महिला समाज मिलेर केही समय अगाडि मात्रै झापा बिर्ता मोडमा प्रदेश 1मा बडो भव्यतापूर्वक राष्ट्रिय सहृदयता सम्मेलन सम्पन्न गरेका थियौँ। सनातन धर्म महासंघ आफैले आयोजना गरेको सम्झिने हो भने फुलपातीको पूर्व सन्ध्यामा अथवा चाहिँ षष्ठीको दिनमा हामीले यो दशैं विशेष कार्यक्रम गरेका थियौँ, जहाँ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष स्वयं आएर त्यहाँ चाहिँ उद्बोधन दिनुभएको थियो। यी लगायत यावत कार्यहरू हामी गरिरहेका छौँ र आजको कार्यक्रममा यहाँ बसिरहँदा, विशिष्ट वक्ताहरूका कुरा सुनिरहँदा र मलाई यो सनातन धर्म महासंघ स्थापना भइसके पछाडि विभिन्न महानुभावहरू, अन्य संस्थामा रहेका पनि, स्वतन्त्र व्यक्तिहरू पनि उहाँहरूले बताउनु गरेको कुरा म यहाँ सम्झेर बडा प्रफुल्लित पनि भइरहेको थिएँ। हाम्रो यो संयोग कस्तो मिलेको छ भने सनातन धर्म महासंघमा एकातिर अभियानकर्ताहरू, एकदम युवा अभियानकर्ताहरू पनि यसमा रहेका छन्, अर्कोतिर यो धार्मिक क्षेत्रमा जुन पौरोहित्य लगायतका कार्य मार्फतबाट प्रत्यक्ष दैनन्दिन रूपमा जोडिएका त्यस्ता महानुभावहरू पनि यहाँ रहेको अवस्था छ भने ठुलो सङ्ख्यामा यहाँ विश्वविद्यालयमा प्राध्यापन गर्ने या विश्वविद्यालयभन्दा बाहिर रहेर पनि अनुसन्धान गर्ने, प्रकाशन गर्ने, प्रवचन गर्ने र राष्ट्रले नै एउटा विज्ञका रूपमा, विद्वतजनका रूपमा मानेका महानुभावहरूको ठुलो सङ्ख्यामा यहाँ सहभागिता उपस्थिति रहेको छ। नामै लिँदाखेरिमा पनि फलानुले के गर्यो भनेर कुनै संस्थागत परिचय दिनु नपर्ने, संस्था स्वयं पनि उहाँहरूले गरेको व्यक्तिका रूपमा गरेको कार्यले नै स्वतः प्रकाशित हुने, उज्यालिने यस्ता ठुलो सङ्ख्याका महानुभावहरू जोडेर यो सनातन धर्म महासंघ गठन गरेकोमा धेरैले खुसी पनि व्यक्त गरेको र कैयौँलाई ईर्ष्याबोध पनि भइरहेको यो बारम्बार मैले देखेको छु। र आज यहाँ त सानो सङ्ख्यामा हामी उपस्थित छौँ, तर उहाँहरूको वक्तव्य सुन्दाखेरिमा त्यो प्रफुल्लता ममा आइरहेको छ र वास्तवमा यो हाम्रो शक्ति हो। यहाँ विभिन्न सङ्गठनहरू, संस्थाहरू खुलिरहेका छन्, तर जुन प्रयोजनका लागि खोलिएको हो त्यो प्रयोजनमा नभएर कसले पद लिने एकदम दुःखद कुरो हो नि। केही दिन अगाडि मात्रै हालसालै पनि विश्व हिन्दू महासंघको अन्तर्राष्ट्रिय महासभा रहँदाखेरिमा त्यहाँ चाहिने कुटाकुट भयो, त्यहाँ दुई थरीले फलानु अध्यक्ष बन्यो अथवा फलानु बनेन भनेर अनि त्यसलाई कसैले स्थगित गरी पाऊँ भनेर सिडिओ कार्यालय जानु पर्यो, समाज कल्याण परिषदतिर जानु पर्यो, कोही चाहिँ हामी बन्यौँ भनेर हिँड्नु पर्यो, यस्तो अवस्था भइरहेको छ। स्वधर्मको जुन कुरा आयो नि, अब यहीँनिर छ के राजनीतिक सङ्गठनहरू के का लागि खोलिएका हुन्, त्यसले त्यही कार्य गर्नु पर्यो। धार्मिक सङ्गठनहरू के का लागि खोलिएका हुन्, त्यसले त्यही कार्य गर्नु पर्यो। अघि नै कुरा आयो कि हामीले के गर्ने हो भन्ने सन्दर्भमा अघि माधव गुरुले चाहिँ नि गकारबाट आउने तीनवटा शब्दहरूबाट व्याख्या गर्नुभएको थियो भने अन्य व्याख्याहरू पनि आयो। यो हिसाबले हेर्दाखेरिमा मूलतः भन्न खोजेको के हो भने धर्म संस्थाको कार्य मूलतः धर्मसँग सम्बन्धित कार्य। एकतिरबाट हेर्दा त सबै धर्ममय छ, सबैको चरित्र, विशेषता, धारणा त्यसलाई जगाउने कुरा हो। अर्कोतिर त्यसको चाहिँ विशिष्टीकृत अर्थ गर्दाखेरिमा हरेकले के कार्य गर्ने भन्ने कुरो, संस्था हो भने त्यसको विधान मार्फतबाट होला, त्यसको अभियानको हो भने चाहिँ उद्देश्य मार्फतबाट होला, के गर्ने भन्ने चाहिँ त्यहाँ तोकिएको हुन्छ, निर्धारण गरिएको हुन्छ, निरूपण गरिएको हुन्छ र त्यही नै गर्नु पर्दछ। हामीले सनातन धर्म महासंघ स्थापना गर्ने बेलामै त्यहाँ स्थापना बेलामै स्पष्ट के पारेका थियौँ भने संस्थागत हैसियतमा सनातन धर्म महासंघले धर्म कार्यमा मात्रै आफूलाई केन्द्रित गर्नेछ र जुन राजनीतिको पनि आफ्नो धर्म त हुन्छ, तर राजनीति गर्ने धर्म चाहिँ सनातन धर्म महासंघको होइन। राजनीतिक पार्टीलाई पनि, संस्थाहरूलाई पनि, सामाजिक संस्थाहरूलाई पनि, व्यापारिक संस्थाहरूलाई पनि सबैलाई मार्गनिर्देशन गर्ने त यसले हो। किनभने हाम्रो जुन पद्धति छ, चाहे त्यो वैदिक पद्धति होस्, बौद्ध पद्धति होस्, जैन पद्धति होस्, कम्तीमा यी तिनटामा स्पष्टता र प्रकारान्तरले किराँत र बोन पद्धतिमा पनि धर्म वा बौद्ध तरिकाबाट भन्दा धम्म यहाँको केन्द्रीय तत्त्व हो। जुनसुकै कुराको, चाहे त्यो घर गृहस्थी होस्, चाहे त्यो व्यापार होस्, चाहे राजनीति होस्, चाहे अरू कुनै पनि कुरा होस्, सबैलाई धर्मको दृष्टिबिन्दुबाट, धर्मको परिप्रेक्ष्यमा राखेर हेर्ने, त्यो अनुसार विश्लेषण गर्ने, त्यसलाई धारणा गर्ने र सोही अनुरूप कर्तव्य पुरा गर्ने हाम्रो मौलिक पद्धति हो। त्यसो भएको हुनाले यही कार्य हामी गर्दैछौँ, गर्छौँ, गर्नेवाला पनि छौँ। र कसैले हामीलाई उक्साए पनि कहिलेकाहीँ त त्यो देख्दाखेरि प्रोत्साहन जस्तो, तर वास्तवमा दुरुत्साहन हुने गरी यहाँबाट हामीलाई अन्य क्षेत्रतिर तान्न खोजे तापनि हामी चाहिँ त्यसमा जुन आफ्नो मर्यादा हो त्यसलाई उल्लङ्घन गर्नेवाला छैनौँ। यस क्रममा यो प्रशिक्षणको पनि कुरा हो। सनातन धर्म महासंघमा आउँदाखेरिमा कतिपय व्यक्तिहरूलाई अन्यत्रको बानी लागेका हुनाले यहाँ आइसके पछाडि पनि जुन चाहिने राजनीतिक कार्यहरूमा प्रत्यक्ष लाग्न नहुने हो, व्यक्तिका रूपमा हामीले मतदान गर्नु छ, विचार निर्माण गर्नु छ, हामी त्यो गर्न सक्छौँ, तर संस्थाको नाम दुरुपयोग हुने गरी त्यो गर्न हुँदैन भन्ने यदि कसैले बुझेन भने स्वाभाविक रूपमा ऊ संस्थाको संरचनाभन्दा बाहिर जानुपर्ने हुन्छ। संस्थामा रहिसके पछाडि त्यसको जुन अनुशासन हो त्यसलाई हामी सबैले पालना गर्नुपर्दछ। अहिलेसम्म हामीले पालना गरिएको छ। अब गीता जयन्ती पनि यो मनाउने, कुनै पनि जयन्ती हुन्छ, दिवस हुन्छ, यो मनाउने भनेको एउटा त्यसलाई बहाना बनाउने हो, एउटा त्यसलाई सन्दर्भ बनाउने हो। तर सारमा चाहिँ के हो भने त्यो सन्दर्भबाट हामीले सिक्नुपर्ने ज्ञान के हो, त्यसबाट हाम्रो आचारमा र हाम्रो विचारमा के परिवर्तन आउनुपर्ने अथवा के कायमै रहनुपर्ने हो, त्यो कुरो सिक्ने सन्दर्भ हो। र सूर्यलाई बत्ती देखाइरहँदा सूर्यलाई अँध्यारो भएर देखाइदिया त होइन, सूर्यका बहानामा हामी आफै उज्यालिन खोजेको हो। त्यस्तै चाहिँ गरेर गीताको ज्ञान यो त सहस्राब्दीौँसम्म यति ठुलो सङ्ख्यामा, यति विस्तीर्ण भूगोलमा र यति फरक फरक जाति प्रजाति समुदाय राष्ट्रियता भएका मानिसहरूले यसका बारेमा अध्ययन, चिन्तन, मनन, जिज्ञासा गरिरहेका छन् भने यसको महत्त्व त स्वतः स्थापित छ, यसलाई केही भनिरहनु पर्ने जरुरी छैन। तर गीता जयन्ती मनाएर हामीले गर्न खोजेको के हो भने यो बहानामा गीतामा भएको ज्ञानलाई पुनः स्मरण गर्ने, पुनः चिन्तन मनन गर्ने र यसैको बहानाबाट यसलाई चाहिँ नै अहिलेको समयको एउटा महत्त्वपूर्ण कुरा हो है। एजेन्डा सेटिङ भन्छन् क्या त्यो मिडियाको भाषामा भन्दा, त्यो गर्नका लागि यसले अवसर प्रदान गर्छ। गीता जयन्ती हामी त्यही कारणले मनाइरहेका छौँ। अब गीतासँग त्यो व्यक्तिगत अलिकति हुन चाहिँ समय लामो भइसकेको छ र यसपछि लगत्तै हाम्रो सनातन धर्म महासंघको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्नुपर्ने भएको हुनाले पनि यो अहिलेको कार्यक्रम चाँडै सक्नु छ हामीलाई, तैपनि सन्दर्भवश मलाई केही स्मरणमा आएको हुनाले छोटोमा यो गीता ग्रन्थसँग कसरी जोडिएको छ हाम्रो जीवन भन्नेमा मैले आफ्नै जीवनबाट सम्झिन खोजेको। हाम्रो पद्धतिमा अब यो सौभाग्य हो कि पूर्ण वैदिक परम्पराको परिवारमा जन्मेर हुर्किने अवसर मैले पाएँ र त्यहाँ चाहिँ व्रतबन्धभन्दा अगाडि पढ्न हुने विशिष्ट ग्रन्थहरूको कुरा गर्दाखेरि सबभन्दा पहिला यो सप्तशती चण्डीबाट सुरु भयो। त्यस पछाडि अर्को पढिएको ग्रन्थ भनेका अरू दुईवटा ग्रन्थ विशेष अहिले मैले सम्झिन खोजेको, अर्को गीता र त्यस पछाडि अर्को स्वस्थान।
स्वस्थानी मूलत साँझमा भनिने आमाहरूका लागि त्यो पढ्नु पर्ने, हामी सबैलाई काम लाग्ने हो, तर हेर्दाखेरिमा त्यो आमाहरूका लागि पढ्नु पर्ने भन्यो भने यता यो सप्तशती चण्डी सबभन्दा प्रारम्भमा पढेको अन्य सन्दर्भमा मैले बताएको छु। गीता चाहिँ कस्तो छ भने हाम्रो मान्यतामा रुद्री पाठ गर्न चाहिँ व्रतबन्ध गरेपछि मात्रै हुन्छ, तर गीता चाहिँ जस्तो मानौँ मामा घर गइयो भने भान्जालाई के गर्ने त भन्दा चाहे व्रतबन्ध गरेको होस् नगरेको होस् ल गीता पाठ गर्नुहोस् भन्ने गरेको हुनाले पनि गीता पढ्ने यसरी व्रतबन्ध भन्दा अगाडि नै अवसर मिलेको। र यी तीनवटै ग्रन्थहरू हेऱ्यो भने नेपालको संस्कृति बन्नमा, नेपालको जुन सांस्कृतिक स्वरूप छ यो निर्धारण हुनुमा र हाम्रो जुन वैचारिकी छ त्यसमा यिनीहरूको बडो ठुलो प्रभाव छ। स्वस्थानीको पनि, सप्तशती चण्डीको पनि र गीताको पनि। त्यस पछाडि अर्को भनेको अब त्यो त क्रमिक रूपमा जस्तो व्रतबन्ध गरेपछि रुद्री पढ्नु पर्यो, अब पौरोहित्यमा गइसके पछाडि त धेरै कुरो गर्नु पर्यो। केही समय त्यो परिवारमा रहेको हुनाले जुन पुरोहित बन्ने र उपाध्याय बन्ने त्यसको तयारी हामी मध्ये धेरैले गरेका हौँ, गरिएको पनि हो। भन्दाखेरि त्यहाँ प्रसङ्गवश गर्दाखेरिमा रुद्री पनि गर्नु पर्यो, अनि त्यस पछाडि एकादशी महात्म्य, कार्तिक महात्म्य हुँदै हुँदै गएर श्रीमद्भागवत, श्रीमद् देवी भागवत, शिव पुराण र त्यस पछाडि गरुड पुराण भनौँ, यी चिजहरू चाहिँ अति धेरै र मेरो व्यक्तिगत पृष्ठभूमि त्यही हो। र यही सन्दर्भमा आज बडो रोचक के भने सुरुवात डाक्टर गोविन्द शरण उपाध्यायले गर्नुभयो र त्यसमा चाहिने पृष्ठपेषण भनौँ डाक्टर माधव प्रसाद लामिछानेबाट भयो। वास्तवमा हामीले यो संजोग कस्तो भने हामी त्यो तयारी गरिरहेका पनि छौँ। जस्तो व्यक्तिगत रूपमा उहाँले त गीताको अनुवाद गरेर त्यो वितरण पनि गर्नुभएको छ र नयाँ संस्करणमा अझ आकर्षक रूपमा भनौँ, अझ सहज रूपमा त्यो चाहिँ आउँदैछ भने अर्को डाक्टर माधव प्रसाद लामिछाने र म हामी सल्लाह गरिवरी अहिले हामी चाहिँ दुर्गा सप्तशती चण्डीमा काम गर्ने र नेपालीलाई त्यसको एउटा समष्टि स्वरूप बोध हुने गरी एउटा पुस्तक चाहिँ निकाल्ने भनेर हामी कार्य गरिरहेका छौँ। भने केही यहाँका खास गरी काठमाडौँकै केही संस्थाहरू, यहाँको रैथाने नेवार समुदायका व्यक्तिहरू त्यो संस्थाहरूसँग चाहिँ स्वस्थानीका बारेमा केही सहकार्य गर्नुपर्छ भनेर केही कार्यक्रमहरू त्योसँग सम्बन्धित भएका पनि छन्, जहाँ मैले बोलेको कुरो यहाँहरूले युट्युबमा त्यो देख्न पनि सक्नुहुन्छ, त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। भनेपछि अब रुद्री पनि नेपालीमा जति जति धेरै त्यसको व्याप्ति, जति प्रचार हुनुपर्ने हो त्यो हुन बाँकी छ भन्दा यस्ता केही क्षेत्रहरू छन् जहाँ हामी गर्छौँ, गरिरहेका पनि छौँ। जस्तो मेरो अगाडि यहाँ छ राष्ट्र रक्षा भनेर यो आज वितरण भएको यहाँ देख्नुभयो भने हाम्रो सनातन धर्म महासंघका उपाध्यक्ष डाक्टर माधव प्रसाद पाण्डेयले यहाँ शङ्कराचार्य पुरी पीठाधीश्वर जगद्गुरु शङ्कराचार्य स्वामी श्री निश्चलानन्द सरस्वतीजी महाराजको जुन दिव्य वचन हो, उपदेश हो हाम्रा लागि, त्यसलाई त्यसबाट छनौट गरिएका अंशहरूको उहाँले चाहिने अनुवाद गरेर यो वितरण भइरहेको छ। अघि मैले गीताको वितरणको कुरा गरिहालेँ। अब हाम्रो चाहिने डाक्टर माधव प्रसाद लामिछानेको तन्त्रको क्षेत्रमा कत्रो ठुलो काम छ। वास्तवमा आज जो हाम्रो विभागीय प्रमुख त्रिचन्द्र क्याम्पसको नेपाली विभागीय प्रमुख यहाँ जोडिनु भएको छ, उहाँको पुस्तक जुन मैले सेयर गरेको थिएँ त्यो देखेर यसरी सम्बन्ध बढेको छ। अब आचार्य तिलक प्रसाद लुइटेलको विशाल काम हामी सबैलाई थाहा छँदैछ, उहाँले चार वेददेखिबाट अरू धेरै ग्रन्थहरू नेपालीमा ल्याउनु भएको छ। यसरी हामी कार्य गरेका छौँ। संस्थागत रूपमा हेर्दाखेरिमा जरोकिलो प्रतिष्ठानले चाहिँ वेदको सामान्य ज्ञानदेखि अनि उपनिषदको बारेमा पुस्तकदेखि उपनिषदमा विज्ञान भनेर, त्यस्तै गरेर दर्शन शास्त्रको परिचयदेखि अन्य ग्रन्थहरू पनि थुप्रो निकालेको छ र अझ निकाल्दै जानेछ। यस क्रममा यो मैले जोड्न खोजेको, यस क्रममा हामी गीतासँग सम्बन्धित काम, दुर्गा सप्तशतीसँग सम्बन्धित काम र अन्य ग्रन्थहरूसँग सम्बन्धित कामहरू पनि गर्नेछौँ। ग्रन्थका क्षेत्रमा त्यसको अनुसन्धान गर्ने, त्यसको प्रकाशन गर्ने, त्यसको प्रसारण गर्ने, त्यसलाई जनजनसम्म पुर्याउने हाम्रो एउटा कार्य हो भने अर्को भनेको हामीले अरू धेरैवटा कार्य छ। कुनै सन्दर्भमा मैले 11वटा कार्य त सनातन धर्म महासंघ स्थापना भएको केही समयमै कसरी गऱ्यौँ भन्ने मैले बोलेको थिएँ भन्दा 11 थरी कार्य गरे जस्तै त्यसमा अझ अहिले कति थरी थपिसक्यो होला। त्यस्तै चाहिँ अहिलेको बेलामा अब यो सङ्घ शक्तिको निर्माण पनि बडो महत्त्वपूर्ण कुरा हुन गयो। अगाडि शास्त्रको साथ पछाडि शस्त्रको भर, शास्त्रले नभए हामी शस्त्र खर्चिन तत्पर भनेर कविवर भानुभक्त पोखरेलले लेख्नुभएको, जसको प्रेरणाबाट आज हामी यत्रो जरोकिलो महाअभियान भनेर कार्य गरिरहेका छौँ। उहाँलाई म बारम्बार सम्झिरहन्छु, आज पनि सम्झेँ। भनेपछि गीताले हामीलाई दिने कुरा के हो त भने बुझ्न सकेन भने त रसियाको एउटा तल्लो एकाइको अदालतले के गर्यो भने त्यहाँ त यसो हेर्दाखेरिमा युद्ध गर भन्ने आइरहन्छ नि, त्यस भएको हुनाले यो त युद्ध गर्ने, हिंसा गर्ने किताब रहेछ, यसलाई अब निषेध गर्नुपर्छ भनेर फैसलै गर्यो। त्यस पछाडि अनि त्यहाँ बुझाइसके पछाडि पछि उच्च तहको अदालतले चाहिँ नि त्यसलाई निरस्त गर्यो। त्यो त प्रसङ्ग के हो भने युद्धको सन्दर्भ भएको हुनाले पनि युद्ध गर भने हो। अब त्यो युद्धलाई छोडेर ल कृषि कर्म राख्यो भने त्यहाँ के भन्नु पर्थ्यो त भन्दा कृषि कर्म गर, स्वधर्म भनेको त्यही हो, तिम्रो के हो, तिमीले गर्नुपर्ने के हो त्यो गर भन्दा अघिदेखि बोल्दाखेरि जुन चुनौतीको कुराहरू आइरहेको छ नि, हाम्रो प्रस्तावना मन्तव्य राख्दा डाक्टर गोविन्द शरण उपाध्यायले ल्याउनु भएकोदेखिबाट सभ्यतामाथिको आक्रमणको यहाँ कुरा छ, त्यो कुरा पनि छ। र यसमा जोडेर कस्तो राम्रोसँग हाम्रो माधव गुरुले भन्नुभयो भने होइन, महाभारत भनेको त ठ्याक्कै त्यो कुरुक्षेत्र भनेर भौगोलिक क्षेत्र अनि त्यही यतापट्टिका युधिष्ठिर लगायतका उतापट्टिका दुर्योधन लगायतका भन्ने हेऱ्यो भने मान्छे त्यतिमा सीमित होला। तर महाभारत त हरेक युगमा भइरहेछ, युग युगमा भइरहेछ र गीता पनि यो चाहिँ गीतोपनिषदको रूपमा यो रह्यो। तर यस्तै खालको अथवा हरेक क्षेत्रको निचोड दिइएको ज्ञान त युग युगमा फेरि हाम्रा अग्रणीहरूले दिँदै पनि गरिरहनु भएको छ नि। र त्यस आधारमा फेरि हामी सङ्गठित भएर सङ्घ शक्ति बनाएर त्यो अनुसारबाट हामीले गरेका पनि छौँ भन्दा आजको नेपालको चुनौती भनेको के हो त भनेर हेऱ्यो भने चुनौती त हर क्षेत्रमा चुनौती छ, हर क्षेत्रमा समस्या छ। तर त्यो समस्यालाई लिएर रोदन गर्ने, त्यो समस्यालाई लिएर क्रन्दन गर्ने, त्यो समस्यालाई लिएर अर्कालाई सत्य शराब गर्ने र अन्ततोगत्वा चाहिँ अवसाद भन्छ नि, डिप्रेसनमा परेर आफै बिरामी हुने कि काम गर्ने त? काम गर्ने हो। काम कसरी गर्ने? आफ्नो आफ्नो क्षेत्रबाट। जस्तो आज सन्दर्भ मिल्या हुनाले मैले सम्झेँ, आज बिहान मात्रै मैले यही सनातन धर्म महासंघकै अर्का उपाध्यक्ष प्राध्यापक डाक्टर अजय रिसालले, उहाँ मनोचिकित्सक, त्यो मनोचिकित्साको दृष्टिकोणबाट गीताको विश्लेषण गरेर धेरैवटा लेखहरू उहाँले लेख्नु भएको थियो, त्यसको सङ्कलन गरेर पुस्तक निक्लिँदैछ र त्यो पढिसकेर आज संजोग के मिल्यो भने आज बिहान नै मैले त्यो पुस्तकका बारेमा छोटोमा एउटा शुभकामना पनि लेख्ने चाहिँ अवसर मिल्यो भन्दा यसरी काम भइरहेको छ हरेक क्षेत्रबाट, मनोविज्ञानको क्षेत्रबाट होला।
आउँदैछ मेरो यहाँ
यहाँ त अहिले त प्रबन्धन भन्छ नि, म्यानेजमेन्टका एकदमै राम्रा चलेका विश्वविद्यालयहरू, त्यो संस्थानहरू, त्यहाँ चाहिँ गीता अनिवार्य अङ्ग बनेको छ।
गइसक्यो।
हामी जस्तो म आफै पनि यो भनौँ न काउन्सिलिङको कामहरू, मान्छेहरू धेरै समस्यामा अवसादमा परेर कैयौँ त त्यो एक हिसाबले आत्महत्या गर्न लागिसकेका मान्छेहरू, उनीहरूलाई हामीले कतिपय अवस्थामा गरेका छौँ। यसमा हाम्रो डाक्टर गोविन्द शरण उपाध्यायको पनि प्रत्यक्ष अनुभव छ। म आफैले पनि मेरो जीवनमा धेरैजनाको त्यसरी उपचार गरेको छु गीतालाई प्रयोग गरेर। त्यो त पात्रता हेरेर हुन्छ, कोही कोहीलाई हामी चण्डीको प्रयोग गरेर पनि गर्छौँ, अन्य अन्य ग्रन्थको पनि गर्छौँ। भन्दा यो व्यक्तिका रूपमा पनि कसरी योबाट चाहिँ फल लिने हो, कसरी लाभान्वित हुने हो भन्नेमा यो गइरहेको छ। र अहिले चाहिँ हाम्रो सभ्यता, यहाँको सभ्यता, हिउँदखण्डको सभ्यता, यसको वरपरको सभ्यताबाट आएका कुराहरूमध्ये बाहिर जाँदै वैश्विक तहमा जाँदाखेरिमा विभिन्न कुराहरू गइरहेका छन्, तर हामी हेऱ्यौँ भने सबभन्दा अगाडि अगाडि त्यो अग्रपङ्क्तिमा चाहिँ गीता रहेको छ। र गीताको ज्ञानका कारणले संसारका धेरै धेरै देशका, धेरै राष्ट्रियताका, धेरै जातीयताका, धेरै भाषाभाषीहरू उनीहरूले चाहिँ आफ्नो जीवनमा एउटा चाहिँ जीवनको उद्देश्य, जीवनको आलोक र लक्ष्य निर्धारण गर्नमा उनीहरूलाई मद्दत पुगेको छ। र यो नै हाम्रो शक्ति हो। हाम्रो शक्ति भनेको के हो त भन्दाखेरिमा आवश्यक पर्दाखेरिमा कण्टके नै हो कण्टकम हिंसा गर्नुपर्छ, तर मूलतः हामी चाहिँ हिंसाको प्रसार गर्ने सभ्यता होइनौँ। र यो जाँदाखेरिमा यसले के गर्छ त भन्दा जुनसुकै क्षेत्र, आज हामी जहाँ जहाँ छौँ, जुन जुन क्षेत्रमा कार्य गर्दैछौँ, त्यो सबैले कसरी आफ्नो आफ्नो क्षेत्रमा आफ्नो कर्तव्य पुरा गर्ने हो, त्यो कर्मयोग जुन छ नि, योग कर्म कौशलमको जुन कुरा अघि आयो, वास्तवमा त्यही कुरालाई हामी यहाँ साक्षात्कार गरिरहेका छौँ। र त्यही क्रममा यो चाहे विभिन्न संस्थाहरू, जरोकिलो महाअभियान अन्तर्गत अहिले त थुप्रै संस्थाहरू भइसके आफ्नो आफ्नो क्षेत्रमा कार्य गर्ने, र अहिले हामीले चाहिँ यो सबैको मूल, अघि नै मैले हाम्रो सभ्यताको मूल धर्म भएको हुनाले त्यो क्षेत्रमा काम गर्नै पर्छ भनेर सनातन धर्म महासंघ जुन आयो, त्यसले यो कार्यहरूको मार्फतबाट खासमा गर्न खोजेको के हो त भनेर हेऱ्यो भने सबैलाई आफ्नो जरोकिलो चिनाउने भनेको अर्को भाषाभन्दा गीताको भाषामा कुरा गर्दा सबैलाई आफ्नो स्वधर्म चिनाउन खोजेको। अब यसलाई स्थितिगत्यात्मक तरिकाले हेर्नुपर्छ। गीता आफै पनि स्थितिगत्यात्मक नित्य नूतन चाहिँ ग्रन्थ हो। गीतालाई हरेक व्यक्तिले फरक फरक सन्दर्भमा कसरी पढ्छ त्यही अनुसारबाट उसले आफ्नो अर्थ आफूलाई चाहिएको पाउँछ। र कुनै यो एउटा काल एउटा क्षणमा सीमित कुरा यो होइन, सार्वजनिन हो, सार्वभौम हो, सार्वलौकिक हो।
त्यसो भएको हुनाले हामीले त्यो दृष्टि लिँदाखेरिमा पनि स्थिति गत्यात्मक हुन सकेनौँ भने फेरि के हुन्छ भने त्यसले हामीलाई कहीँ एउटा निश्चित ठाउँमा चाहिँ जकड्याएर राखिदिन्छ। भन्दा हामीले यहाँबाट लिएको कुरो के हो भने त्यो स्वधर्मको व्याख्या पनि युगीन, सन्दर्भ सापेक्ष, परिप्रेक्ष्य अनुकूल गर्नु पर्यो। भन्दा आजको हाम्रो के हो त भनेर हेऱ्यो भने आफूलाई चिन्ने, समाजलाई चिन्ने, विश्वलाई चिन्ने, हामी त यो हिमखण्डको क्षेत्रमा हेर्दैछौँ, यहाँ र यो दुई ठाउँमा बढी, अन्यत्र पनि परेको छ। यो हिमाली क्षेत्र र समुद्रको किनारमा रहेका ठाउँमा चाहिँ अहिलेको यो जलवायु परिवर्तनको सबभन्दा छिटो र सबभन्दा चाहिँ नकारात्मक असर परिरहेको छ। अहिलेकै अवस्थाबाट गयो भने हाम्रो यो क्षेत्रमा कति ठुलो चाहिँ प्रकोप आउँछ भन्ने कुरा यो अकल्पनीय छ, केही देखि पनि सकेको छ। त्यो के हो त भन्यो भने त्यसलाई पनि हामी स्वधर्मको दृष्टिकोणबाट व्याख्या गर्न सक्छौँ। यो मैले केही उदाहरण लिएको, स्वधर्म भन्ने जुन गीताले ल्यायो त्यो कुरालाई र उता मीमांसा दर्शनमा अर्थात् त्यो धर्म जिज्ञासा जुन भन्यो, यी चिजहरूलाई हामीले जोड्यौँ भने बल्ल र धर्मको ठाउँमा पालीमा बोल्या हुनाले धर्म भने मात्रै हो, बौद्ध मतमा पनि यही कुरा छ। र यसलाई यो धर्म के हो र त्यसमध्ये स्वधर्म के हो र परधर्म के हो र स्वधर्मको धारणाको लागि नकारात्मक असर पर्ने कुराहरू के के हुन् र त्यसको निराकरण कसरी गर्ने हो भन्ने बृहत्तर चिन्तन हुँदै पहिलेदेखि पनि आइरहेको छ, अहिले पनि हामी गर्दैछौँ। अब यो त हरेक युगमा कसले कसलाई कसरी हेर्छ भन्ने कुरा हो। श्रीकृष्णकै पनि सबैजना उति बेलै समर्थक थिए त? थिएन। भएको भए त्यत्रा त्यत्रा लडाइँ त्यत्रा यो होइन हुने नै थिएन कसैको पनि। त्यसो भएको हुनाले हामीले मूलतः के हो भने के हो त हाम्रो आफ्नो कर्तव्य स्वधर्म के हो भनेर बुझ्ने हो र त्यो बुझ्नको लागि गीता र यस्तै ग्रन्थहरू नै हाम्रा चाहिँ मार्गनिर्देशक हुन्। अब यसमा दुईटा कुरो चाहिँ मलाई बताउनु छ अनि म सक्छु। यो हाम्रोमा कुनै पनि कुराहरूको व्याख्या विश्लेषण र धारणा गर्दाखेरि त्यसलाई समष्टिमूलक हेर्नुपर्छ। त्यो समष्टिमूलक भनेको के हो भने जस्तो गीता भन्ने बित्तिकै गीता चाहिँ बाट सुरु गरेर हामी उक्लिँदै उक्लिँदै उपनिषद, अरू दर्शन छँदैछ, षड्दर्शन, त्यो एउटा ब्रह्मसूत्र त सरणी हो, त्यहाँबाट प्रवेश गरेपछि षड्दर्शन, उपनिषद हुँदै मूल श्रुतिसम्मै पुग्ने पद्धति हामीले लियौँ भने त्यो चाहिँ हाम्रो यहाँको मौलिक पद्धतिसँग सुहाउँदो कुरो भयो। हामीले नाम त गीताको लियौँ, तर गीतालाई त्यो ज्ञानको व्याप्तिको साधनको रूपमा प्रयोग नगरिकन गीतालाई एउटा चौहेरा बनाएर फेरि त्यतिमै सबैलाई जकडेर राख्न खोज्यौँ भने त्यसले चाहिँ हाम्रो जुन ऋषि परम्परा हो, हाम्रो जुन यो ईश्वरीय परम्परा हो, त्यो परम्पराभन्दा प्रतिकूल हुन जान्छ। अघि प्रसङ्ग आएको थियो नि, कुन गीता पढ्ने, गीताका धेरै संस्करण छन्, कस्ता पढ्ने भनेर हेर्दाखेरिमा हामीले मूल्याङ्कन गर्ने कुरो के हो भने जुन ग्रन्थ, जुन टीका भनिएको छ, कुनै कुनै त अहिले यस्तो अवस्था छ खोल मात्रै गीताको छ, आवरण पृष्ठमा श्रीमद्भागवत गीता अथवा कृष्ण र अर्जुन त्यो रथारूढ भएको राखिदिने, भित्रपट्टि जे पाए त्यही लेखिदिने, यस्ता पनि ग्रन्थ छन्। भने त्यसरी लेखिएको त पुरै छोडौँ, भित्रपट्टि पूर्णतः हेर्दाखेरिमा सबै एकदम भक्तिभावकै कुरा, श्रीकृष्णकै बारेमा कुरा गरिएको भए तापनि यदि त्यसले मूलतिर लाँदैन भने, श्रुतितिर हामीलाई डोर्याउँदैन भने त्यस्ता खालको टीकामा समस्या छ भनेर बुझ्नुपर्छ। एक भनेपछि के हुनु पर्यो भने मूलतिर फर्काउने र जुन बृहत्तर ज्ञानको जुन बृहत्तर दायरा हो त्योसँग तादात्म्य राख्ने प्रकाशनहरू छन् भने ती चाहिँ हामीले लिनुपर्ने खालका हुन्। अहिले मैले चाहिँ फलानु लेखकको, फलानु प्रकाशकको फलानु किताब भनेर अहिले मैले तोकिन आवश्यक पर्दाखेरिमा अहिले आइरहेको छ धेरै क्षेत्रबाट। यति विकृति भएको हुनाले तपाईँहरू त संस्थागत पनि काम गरिरहेको हुनाले त्यो यो बनाउनै पर्छ कि भन्ने पनि आइरहेको छ। आवश्यक पर्दाखेरि सम्भवतः एउटा बेला त्यो पनि आउन सक्छ। यी चाहिँ आधिकारिक हुन् भनेर सूची बनाउनु पर्ने र यिनीहरू चाहिँ बिल्कुल यी प्रतिकूल मार्गमा रहेका छन् भन्नुपर्ने बेला पनि आउला। अहिले चाहिँ मैले सङ्केतमा के भने जसले श्रुतिलाई मान्ने, श्रुतिको सर्वोच्च स्थानलाई मान्ने गरी व्याख्या गरिएका गीताका टीकाहरू, ती पुस्तकहरू हाम्रा अनुकूल हुन्, अनुमोदन गर्न योग्य हुन् र यो परम्पराको उत्तराधिकार तिनमा छ, तर जसले त्यो गर्दैन, गीतालाई श्रुति परम्पराबाट विच्छिन्न गराउँछ, हुनुपर्ने अविच्छिन्न विच्छिन्न गराउँछ, त्यसमा समस्या छ भन्ने बुझ्नु पर्यो। दोस्रो कुरा भनेको अब श्रीकृष्णलाई कसरी हेर्ने भन्नेमा हामीले के बुझ्नु पर्यो भने जुन हाम्रो शास्त्रानुमोदित भनेको चाहिँ के हो भने हामीले विष्णुको परम्परामा अन्ततोगत्ता गएर परमात्मा सबै एउटै हुने त्यो त छँदैछ, त्यसमा पनि सृष्टि चलाउनको लागि, सृष्टि चलाउनलाई सृष्टि स्थिति र संहार भनौँ न, यो यसका लागि जुन त्रिदेवको अवधारणा र यी सबैको अन्तर्यमा अथवा यी सबैको कारणभूत रूपमा जुन शक्तिको मान्यता राखियो त्यो चाहिँ यहाँको मौलिक चिन्तन पद्धति हो। अब त्यसलाई नगरेर हामीले चाहिँ एउटा कुनै विभूतिलाई लिएर, एउटा स्वरूपलाई लिएर, एउटा उपास्य हामीले रोजिएकोलाई लिएर अनि यो बाहेक अरू केही पनि होइन भन्ने र एक किसिमको सोपान जस्तो बनाउने त्यो भनेको चाहिँ नि हाम्रो चिन्तन पद्धतिभन्दा प्रतिकूल कुरा हो। मन्त्र हामीले चिनिरहेकै पर्ला, पुस्तक हामीले चिनिरहेकै पर्ला, तर ती सबैको ऐक्य गर्ने पद्धति छैन, ती सबैमा समन्वय गर्ने पद्धति छैन र ती मध्येमा कसैले कसैलाई लिएर होला, कसैले श्रीकृष्णको नाम लिएर, कसैले शिवकै नाम लिएर, कसैले देवीकै नाम लिएर अथवा अरू कसैको पनि नाम लिएर यदि निषेधात्मक दृष्टि र भेद दृष्टि लिएको छ भने त्यस खालको व्याख्या, त्यस खालका टीका, त्यस खालका प्रकाशन चाहिँ नि त्याज्य हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सबैको समष्टि, समन्वय र जुन श्रुति अनुमोदित हुन योग्य छ त्यही पद्धतिका पुस्तकहरूलाई आफूले पनि पढ्ने हो, अरूलाई पढाउने पनि हो। उपहार दिँदाखेरि पनि ख्याल गर्नुपर्ने हो। लिङ्क सेयर गर्दा, अहिलेको बेलामा लिङ्क सेयर गर्दाखेरिमा पनि कस्तोलाई गर्ने, कुन चिजलाई हामी प्रवर्धन गर्दैछौँ भन्ने ख्याल गरेर हामी जानुपर्छ। यो सनातन पद्धतिमा एकदमै दुई फक्लेटे, एउटालाई लिएर अरूलाई निषेध गर्ने हाम्रो पद्धति होइन, सातत्यको दृष्टिकोण हो, सतत सम्बन्ध त्यहाँ रहेको हुन्छ। एउटा छेउमा जाँदा यो त स्वाभाविक हो, विष्णु पुराण पढ्दाखेरिमा विष्णुको व्याख्या गरिनु, शिव पुराण पढ्दाखेरिमा शिवको व्याख्या गरिनु, अथवा चाहिँ देवी भागवत पढ्दाखेरिमा देवीको व्याख्या गर्नु चाहिँ स्वाभाविक हो। किनभने लौकिक जीवनमा पनि नाक कान घाँटीको उपचार गर्न गयो भने त्यसलाई नै बढी हेर्नु पर्यो, मुटुको उपचार गर्न गयो भने त्यसलाई नै हेर्नु पर्यो भने चाहिँ यो सृष्टिमा पनि के हेर्ने र फेरि पात्रताको कुरो छ, कुन मार्गबाट कसरी लाने हो भन्ने कुराले गर्दा आउने कुराहरूलाई त्यसरी समाधान गर्ने, समन्वयात्मक दृष्टिबाट समाधान गर्ने हाम्रो पद्धति। तर त्यही मध्येको कुनै चिजलाई लिएर भेद बुद्धि खडा गरेर अनि त्यसमा चाहिने एउटा गुट जस्तो हैन गर्ने, द्वन्द्व गर्ने यो पद्धति चाहिँ हाम्रो होइन। यो कुराहरूमा समयक्रममा अहिले त मैले केही सङ्केतमा भने, कैयौँलाई यति कुराले पनि स्पष्ट हुन्छ र आवश्यक पर्दाखेरिमा हामी यसमा थप कार्य पनि गर्नेछौँ। अब धेरै लामो भइसकेको छ। गीताको वितरण नेपालमा अहिले विभिन्न समूहहरूले, विभिन्न व्यक्तिहरूले गर्दै रहेको हामीले देखेका छौँ, खुसीको कुरा हो र हामी हाम्रा तर्फबाट त्यसमा पनि योगदान गर्नेछौँ र सँगसँगै अघि भने जस्तो बृहत्तर कति राम्रो तुलनात्मक अघि प्रारम्भ मात्रै हुन पायो, गीता र चण्डीको तुलनात्मक हामीले चर्चा गऱ्यौँ नि। यसरी गर्नुपर्ने कामहरू हामीले धेरै छ, धेरै प्रकाशनहरू, भिडियोहरू। अब हामीले चाहिँ अनलाइन गुरुकुल भनेर प्रारम्भ गर्छौँ भन्ने सङ्कल्प गरिसकेका छौँ। समय अब कहिलेबाट त्यो जुर्छ आफ्नो ठाउँमा छ। त्यो चाहिँ विश्व संस्कृत दिवसको बेलामा पनि मैले यहाँहरूलाई बताइसकेको थिएँ र त्यो कार्यमा हामी लागिरहेका छौँ। तयारी कहिलेबाट सकिन्छ प्रारम्भ गर्ने, अनि त्यो फेरि एकैछिनमा भत्किने गरेर हुनु भएन, दिगो रूपमा जानु पर्यो। तर के चाहिँ सङ्कल्प हो भने हामी मन, वचन र कर्म सबैले हामी स्वयं पनि धर्मको धारणा गर्न प्रतिबद्ध छौँ र धर्मको दिग्विजयको लागि, यतो धर्म तत्व जय, धर्मको जयको लागि कार्य गर्न पनि हामी चाहिँ प्रतिबद्ध छौँ भन्दै आजको यो गीता जयन्तीको औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु र यस पछाडि सनातन धर्म महासंघका पदाधिकारीज्यूहरूलाई त्यसको कार्य सम्पादन समितिको बैठकको लागि पनि आह्वान गर्दछु। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।